काठमाडौँ 25 का साँगुरा गल्लीमा आगो निभाउन बिछ्याइयो पाइपलाइन, नेपाल रेडक्रस सोसाइटी लगायत सङ्घ संस्थाको सहयोग। वीरगञ्ज स्थित सिर्सिया नदी डम्पिङ साइटमा परिणत, महानगरको स्वच्छता अभियान नाम मात्रैको। सरकारी निकायबीच तालमेल नमिल्दा दोलखाका भूकम्प पीडितको अवस्था उस्तै, 700 घर परिवार अझै टहरामा बस्न बाध्य। चन्दननाथ गुठीको जग्गा अतिक्रमण बढ्दै, गुठी व्यवस्थापन समिति भने बेखबर। ठगीको आरोपमा शिवानन्द स्वामी भनिने दीपक भण्डारी पक्राउ, शिष्यलाई विदेश पठाइदिने भन्दै रकम उठाएको आरोप। गत आर्थिक वर्षको भुक्तानी दिनुपर्ने माग गर्दै प्रदेश सभा 2 को प्रदेश बैठक अनिश्चितकालका लागि स्थगित। काठमाडौँ महानगरपालिकाले माघ 1 गतेदेखि खुल्ला मञ्चमा पार्किङ निषेध गर्ने, खुल्ला मञ्चलाई सधैँका लागि खुल्ला बनाउने योजना। सुदूरपश्चिम प्रदेशमा माघ 1 गते सार्वजनिक बिदा, माघे सङ्क्रान्तिको अवसरमा बिदा दिने प्रदेश सरकारको निर्णय। मकवानपुरको मनहरीबाट रुद्राक्ष र बुद्धचित्तको मालासहित 3 जना पक्राउ, पक्राउ पर्नेमा मुन्ना यादव, जगत लामा र सूर्यमान तामाङ। अवैध क्रसर उद्योग बन्द गराउन प्रदेश 2 सरकारले निर्देशन दिने, 8वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पत्रचार गर्ने तयारी। बागमती प्रदेशमा माघ 10 गते सार्वजनिक बिदा, सोनाम लोसारको अवसरमा बिदा दिने प्रदेश सरकारको निर्णय। मुख्यमन्त्री पौडेलको अभिव्यक्तिप्रति विवेकशीलको भर्त्सना, मुख्यमन्त्रीको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन माग। प्रदेश 2 सरकारले नदी उत्खननको विरोध गरेकै कारण हत्या गरिएका धनुषाका दिलीप महतोको परिवारलाई 5 लाख सहयोग गर्ने घोषणा। द्वन्द्व पीडितसँग सरकारको परामर्श देखावटी भएको भन्दै प्रदर्शन, परामर्श प्रक्रिया सच्याएर नयाँ प्रक्रियाको थालनी गर्न माग। चितवनको निर्माणाधीन क्रिकेट रङ्गशालामा आर्थिक सहयोग जुटाउन महायज्ञ गरिने, महायज्ञको उद्घाटन खेलाडीबाट गराउने योजना। मेलम्चीमा सुरुङ फिनिसिङको काम अन्तिम चरणमा, झन्डै 400 मिटर मात्रै बाँकी। माध्यमिकदेखि उच्च माध्यमिकसम्म योग शिक्षा पाठ्यक्रम तयार, कक्षा 9 देखि 12 सम्म ऐच्छिक विषय हुने गरी तयार। राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई चेप्ने गरी नीति ल्याउने सरकारको तयारी, भारतमा पनि चर्चा। काभ्रेका टिप्पर चालकले खाए विश्वकर्मा बाबाको नाममा इन्सपेक्टरसँग 9 बुँदे शपथ, सडक दुर्घटना न्यूनीकरण गर्न प्रतिबद्धता। ओलम्पिकमा ऐतिहासिक पदक विजेता इरानी खेलाडी किमिया अलिजादेहद्वारा देश छोड्ने घोषणा, प्रताडित लाखौं महिलाहरूमध्ये आफू पनि एक भएको जिकिर। रियल म्याड्रिडले जित्यो स्पेनिस सुपर कपको उपाधि, पेनाल्टी सुटआउटमा एथलेटिक्स म्याड्रिड पराजित। इराक स्थित अमेरिकी सैनिक अड्डामा 6 दिनको अवधिमा तेस्रो पटक हमला, 4 जना घाइते, इरानले आक्रोश बढाएको अमेरिकी विदेश मन्त्रीको प्रतिक्रिया। वर्षा र हिमपातले अफगानिस्तान र पाकिस्तानमा 43 जनाको मृत्यु, मानिसहरूलाई सुरक्षित स्थानतर्फ सारिँदै।